म यो हो, यो ओमा हो, अन्त हाम्रो यो अगाडिको गार्डन हो। लसुन चाहिँ झन् डल्लै डल्लै लसुन खान्छ। यो मासु खान्छु पहिला, लसुन चोप्दै। चिकन हो भने झन् क्या मजाले पाएछ नि, रोस्ट गरेको भइरहेको छ। नमस्ते, मेरो आने दिदी बहिनी दाजुभाइ साथीभाइ, प्यारो सुन्नु मेरो प्यारो साथीभाइ, आजको दिन तपाईँलाई फेरि पनि स्वागत छ। र आज चाहिँ सबभन्दा पहिला चाहिँ हिजो ओमाले ल्याएको गिफ्ट अनबक्सिङ गर्नुपर्ने छ है। त्यो चाहिँ गाडीमा गएर मात्रै हुन्छ। त्यहाँबाट आज चर्च पनि जानुपर्ने छ, फेरि ओमाले फेरि मलाई मौका हान्छ। र त्यति भनेर आजको दिन सुरु गरेँ है। आज वाइट वाइट डर्टी फेलो, यो सिम्बाले पठाएको उता हङकङबाट पठाएको टी सर्ट लगाएर लाग्दिएको छु। अलिक मेरो अब कपाल छ्याक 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 हान्ने बेला भएको रहेछ। ल साथी हो, अब चाहिँ मेरो ओमाले पठाएको सामान निकालेर चाहिँ तपाईँको टाल्नुपर्ने छ। यहाँनिर कस्तो देख्दो रहेछ है, हेरौँ त। यी साथी हो, यो रहेछ यसमा हो। यहाँ ओमा र म छ होला, यो रहेछ हो। ढिन्टी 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 ओमा र म हो। अब म टाल्छु, यो कस्तो देख्दो रहेछ भने चाहिँ यहाँ साथी हो, यस्तो रहेछ। यो चाहिँ यस्तो रहेछ। यसरी टाल्नु तर टालेर देखाउँछु। भाइले पनि अलिक हेल्प गर्दैछ हो टाल्नुको लागि। यस्तो चाहिँ देख्दो रहेछ हो। अब यो केटा र केटी भयो हो। I love you Oma पनि लेखिदिनु पर्ने रहेछ। ल, ए, के के चाहिँ जानेको होला हो, किस खायो, सरम गर, सरम गर ओमा, ओमा। ला, मान्छेले देख्छ के भएको ओमा, ला, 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 के गरेको? ओइ, सरम लाग्यो मलाई। म र मेरो यो फर्स्ट कारै हो भन्दा हुन्छ हौ, बिचरा ओमा रिसाइरहेको रहेछ। गर्दैछ। ल, thank you Oma तिमीलाई। इस, टालिदिएको छु आज चाहिँ मैले। ल, इस, जुम गरेर पनि देखाइदिन्छु है। साथी, कम्प्लिट भए सनफ्लावर। म यो हो, यो ओमा हो, अन्त हाम्रो यो अगाडिको गार्डन हो। देख्नुभयो, मजाको भयो है। अब चाहिँ लाग्नुपर्छ म चर्च। मेरो नानाले मलाई कल गर्दैछ, लाग्यो साथी हो। आफ्टर चर्च म I will be back. यही गाडीमा हुन्छ, कतातिर हुन्छ, भेट्छ। इस ओमाको यो लगाएर चाहिँ आएको म चाहिँ अब इस, अब खेप्नु निस्केको। यहाँ हेर्नुहोस्, मजाको देख्दो रहेछ अन्त यो हो। ल साथी हो, ओमाको घाँटी त पुरा हल्लियो पानी परेर हो, बिचरा हो। ओमा र मेरो फुलबारी देख्नुभयो। माथि चर्च गएर आएर चाहिँ एकछिन खेपौँ भनेको, एक हस्पिटल पुऱ्याएर आएको। आम्मो, पानी कस्तो परेको अब। यहाँ पानी आएर चाहिँ अलिक यता साइडमा आएर सागरको त्यहाँनिर आएर दुईवटा तिनवटा काँक्रा खाएर चाहिँ अब चाहिँ फेरि एक राउन्ड खेपी हेर्छु। त्यहाँबाट आज म तपाईँहरूलाई भन्दा पनि मेरो लागि स्पेसल कुक गर्नु जोस चल्दैछ हो। अलिक छिटो जान्छु, भोलिदेखि फेरि ट्याङ्की ट्याङ खेप्नु पर्ने छ साथी हो। ल साथी, मेरो सौदा पनि गरेँ, रात पऱ्यो हो, गाउँदै रात पऱ्यो। अब आज चाहिँ सन्डे स्पेसल हो, त्यो चाहिँ के हुन्छ अब मेरो किचनमा गएर चाल पाउनुहुन्छ। ल साथी हो, रुम पनि आइपुग्यो। आज चाहिँ सन्डे स्पेसल मेरो हो। एभ्री सन्डे स्पेसल चाहिँ के भन्नु खोजेको, मेरो सन्डे चाहिँ एभ्री सन्डे अबदेखि उता चाहिँ म के गर्नेवाला छु साथी हो, मुकबाङ। र आज मैले मुकबाङमा चाहिँ के ल्याएको छु भन्दाखेरि देखाउँछु तपाईँहरूलाई। यो च्यात पहिला पहिला म च्यातचुत पारेर देखाउनु पर्छ अलिक। यहाँ हेर्नुहोस्, तिनवटा टमाटर, दुईवटा लसुन, अन्त 100 रुपियाँको चिकन। म चाहिँ चिकन मुकबाङ गरिन्छ, खतरा खालको बनाउँछु म आफै है। र मैले टमाटर चाहिँ किन तिनवटा ल्याएको भन्दाखेरि साथीभाइ हो, 1 किलो टमाटर ल्याएर राखेँ भने मुसाले लोथर्केले बेलुका आएर आउँदा चाहिँ केही पनि हुँदैन। ल म चेन्ज गरेर आएँ। एकछिन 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 पर्खिनुहोस् तपाईँहरू है, कहीँ नजानुहोस्, म चेन्ज गरेर आइहालेँ है तुरुन्त। अन्त म बनाएको पनि हेर्नुहोस् न, आज सर्टकटमा देखाउँछु बनाएको चाहिँ, तर है खाएको चाहिँ त्यो हो त चिकन भात मात्रै सोच्नुहुन्छ होला है, तर त्यसमा के छ मेरो मिठास चाहिँ तपाईँहरू हेर्नु नभुलिनु होला। ल साथी, अब चाहिँ हल्का यसको खुट्टा पोल्नु थाल्यो पो हालेको है म त। लुगा सुगा चेन्ज गरेर पनि है, पोलेको चाहिँ मलाई मजा लाग्छ नि त। ए साथी हो, अब चाहिँ यस चामल पनि हालिदिन्छु म चाहिँ है। यो चाहिँ एक टकले मलाई ठिकै के हुन्छ। अब यो धुइधुइ परेर बसाइदिइहाल्नुपर्छ। ल साथी, भात पनि बस्यो। ल चिकनको लागि एकदम सबै आइटम रेडी, प्याज, टमाटर, यो साह्रै भयो, यसको पनि कमी थियो, लसुन। ए अब अर्को अदुवाको, अदुवा, वेयर the अदुवा? ए अदुवा पनि छ। ल अदुवाको पनि भयो है। अब सबै रेडी भएर तपाईँहरूलाई म अहिले चिकन पकाएको चाहिँ देखाउँछु है। पहिला यो भात चाहिँ पाकिहाल्छु, मलाई चाहिँ भातहरू पाक्यो भने चाहिँ एकदम रेडी लाग्छ। चिकन यहाँ एकदम रेडी हुँदैछ, बसेर रेस्ट गर्दैछ है। आजको मुकबाङ चाहिँ खतरा छ, स्पेसल। अहिले अझै त्यो मैले त मासु पनि देखाएको छु, यसमा अझै मसला दमदार त्यो मैले तपाईँहरूलाई देखाएको छुइनँ अहिले, त्यो चाहिँ टेबलमा देखाउँछु है। ल साथी, अब चाहिँ मेरो यो पनि ब्राउन भयो है, प्याज पनि है। अब चाहिँ चिकन हाल्ने बेला भयो। चिकनको पिस सिस यता यत्रो छ हो, यो यहाँ भयो है, ठुल्ठुलो पिस गरेर हालेको छु हो। अब चाहिँ हालिदिउँ डाङ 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 डाङ। म चाहिँ यसरी पकाउँछु नि साथी, यसलाई चाहिँ अब टक्क यो फ्राई पनि हुन्छ, यो प्याज पनि पाक्छ। हेर्नुहोस्, मुकबाङ चाहिँ खतरा हुन्छ है साथी। म चाहिँ यस्तै हिसाबले पकाउँछु नि त मजाले। सन्डे चाहिँ मलाई मजाले बनाएर खानु मनपर्छ। अब योपालि चिकन बनाएको छु है। नेक्स्ट सन्डे के हुन्छ है त्यो चाहिँ तपाईँले मेरो भ्लग हेर्नुपर्छ। अहिले मेरो मुकबाङ चाहिँ यो चिकन मात्रै, अहिले यसलाई म के के कसो कसो गरेर चाहिँ अहिले टेबलमा भेटौँ है। ल साथी, चिकन चाहिँ यस्तो भएको छ है, यहाँ हेर्नुहोस् है। अब चाहिँ म एकदम यो चाहिँ अलमोस्ट रेडी हुँदैछ मेरो चिकन है। हेर्नुहोस् कस्तो भइरहेको छ है। ल है साथी हो, अब चाहिँ आए पानी। आजको स्पेसल के के छ भनेर तपाईँलाई देखाउँछु म है। यो अचार र यो डल्लो डल्लो लसुन, यो त खाइदिइहाल्छु। Look at that. अब चाहिँ सुरु गरेँ साथी हो, सन्डे स्पेसल कस्तो देख्दैछ साथी हो है। अब यो हेर्नु, यो चाहिँ यसरी हालेर खानु स्याट्टै अचार चाहिँ, अन्त अचार चाहिँ यसरी खानु मनपर्छ है। र यहाँ राखौँ, सुरु गरेँ साथी मैले फर्स्ट बाइट है। मासु चाहिँ मैले एकदम सुक्खा बनाएको नि त, सुक्खा चाहिँ मलाई मजा लाग्छ खानु है। मुखमा पानी आयो साथी हो। यो अचार चाहिँ यहाँबाट खानुभयो साइडबाट, तपाईँहरूलाई पनि देखाउँदै। मासु चाहिँ के भन्नु, लसुन चाहिँ झन् डल्लो डल्लो लसुन खानु चाहिँ अर्कै मजा हो। गीत पनि सुन्दैन नि तल। अचार चाहिँ दामी है। लसुन चाहिँ डल्लो लसुन चाहिँ लसुन खानुपर्छ भन्छ साथी हो। चिकन पनि हेर्नु क्या मजाले पाकेको छ है। नेक्स्ट टाइम चाहिँ ग्यारी बनाउँछु म, पोर्क ग्यारी। नेक्स्ट सन्डे चाहिँ साथी हो। कहाँबाट सुरु गरौँ भन्नुभयो, यो मासु खान्छु पहिला, योसँग चोप्दै। तपाईँहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ है।
किनभने क्या मजाले पाएछ नि, रोस्ट गर्छु भइरहेको छ। भातै फोकस गर्नु भन्छ। त्यो डल्लो डल्लो लसुन थियो नि, के भन्नु, एक प्रकारको फ्लेभर। यो अचार त झन् के भन्नु अब। काम गरिन्छ गधाले जस्तो, खान्छ राजा जस्तो खान्छ साथीहरू। यत्रो भात त एकैछिनमा खाइसक्यो त हौ। साँच्ची भने खानु आज मजा आएछ त्यो। ठमेलको छेउछेउ को को बस्नुहुन्छ आउनुहोस् है मसँग मुकबाङ गर्नु। म आफै बनाउँछु, म आफै बनाएर खुवाउँछु तपाईँलाई। को को इन्ट्रेस्टेड हुनुहुन्छ? ल बिग भेट त्यस्तो बज्दैछ नि त। ड्याम्मै भयो। त्यो अलिक भात थपेर पनि थप्यो। ल यो अलिकति अचार भएको पनि पाकपुक हालिदिइहाल्नुपर्छ।
एक्लै बसे पनि भात खान्छु, छोड्नु हुँदैन नि साथी है। आज त्यही माथि सन्डे, अब अरू बेला त त्यस्तो हुँदैन कि आइ टाइमिङमा हुँदैन, खुवाइ टाइमिङमा हुँदैन। आज चाहिँ मजाले अघि छिटै आएको, आज 6-7 बजी, 6 बजी, 6:30मा त म रुममा आइपुगेको थिएँ। आएर बनाएर पनि खाइ पनि सकेको। आफ्नै मेहनतले कमाएर आफ्नै हातले खानु चाहिँ अर्कै कुरा हो, अर्कै मजा लाग्छ मलाई चाहिँ आफै बनाएर खाएको साथी। गोडा फाटेकोहरूले गएको नि त। अब चाहिँ ड्याम्मै अगायो। Wow. Wow, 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 wow. अस्तिको घर गएर चाहिँ म घर गएको थिएँ नि साथी, म अन्जु भाइको बर्थडेमा, फुपूको बर्थडेमा। के चाहिँ मलाई खुसी लाग्यो भने म धेरै दिन बादमा बाबालाई देखेँ क्या। बाबा हेल्दी भएछ क्या, जाँड रक्सी पनि खानु छोडेछ, क्या खुसी लागेको। फिनिस अब ल है साथीहरू, आजको भ्लग मुकबाङ कस्तो लाग्यो तपाईँहरूलाई? र नेक्स्ट सन्डे चाहिँ म के लिएर आउनु भनेर तपाईँहरूले कमेन्ट गरिदिनुहोस् है। त एउटा दुइटा मुकबाङ चाहिँ आउँछ आउँछ होला साथी हो। आजलाई यति भनेर बिदा मागेँ है। Thank you for watching, love you all, bye bye.